कर्मको साक्षी दीप स्वयं प्रकाश ज्योति ज्ञानको पुञ्ज भएको हुनाले र ज्ञान भनेको वेद भएको हुनाले र वेद भनेको स्वयं नारायण भएको हुनाले दीप नारायणाय नमः भनिन्छ। अन्धकारलाई जलाउने, अन्धकारलाई समाप्ति गर्ने, ज्ञान रूपी ज्योति बढाउने, ज्ञान रूपी प्रकाश फैलाउने हुनाले दीप भगवान सर्वत्र स्थापना गर्नुपर्दछ, पूजा गर्नुपर्दछ। दीप प्रज्वलन नगरी, दीपको ध्यान नगरी, दीपको आराधना नगरी कुनै पनि शुभ कर्महरू अथवा अशुभ कर्महरू पनि सुरु गरिँदैन। दुःख विपत्ति पर्दा मरणादि अवस्थामा होस् अथवा सुखद कर्ममा यज्ञादिमा होस्, दीप प्रज्वलन सबैभन्दा मुख्य कर्म बन्दछ। कर्म साक्षिणे दीप नारायणाय नमः। यो कर्मको साक्षी नै दीप। कर्म कस्तो हुँदैछ, कसरी गरिएको छ, यो कर्म फलप्राप्ति गर्ने योग्य छ कि छैन भन्ने कुरा चाहिँ आफूले पूजा गर्दाखेरि बलेको दीपको शिखा हेरेर थाहा हुन्छ। आफूले प्रज्वलन गरेपछि एकनासले झलल्ल बलिरहनु भएको छ, कुनै डगमग छैन, बिचमा निभ्ने अवस्था छैन, निभेको छैन, अथवा कुनै उर्लिएर आएको नि छैन, दिपदिपे पनि भएको छैन, एकनासको दीप प्रज्वलन गरेको छ भने आहा, आफूले गरेको कर्म वास्तवमै शुद्ध छ, गुरुले वास्तवमै शुद्ध कर्म गरिदिनु भएको छ। पूजा गर्दा गर्दै त्यो झ्याप निभ्छ, फेरि पिलपिल हुन्छ, फेरि गएर हतार हतार उकासो, फेरि झलझली बल्छ, धेर बल्छ भनौँ, फेरि तल सारो यता उति गर्ने अवस्था आयो भने त्यो कर्म स्थिर भएको छैन। दीप प्रज्वलन गर्दाखेरि दीप बलेको जो भाव छ त्यो दीपको गति भनेको कर्ताको र गुरुजीको मनको गति हो। हेर्नुहोस् है, आफूले पूजा गर्दा दीप जो स्थापना गरिन्छ त्यो दीपको शिखामा जो हुने गति छ त्यो भनेको कर्ताको मनको गति, गुरुजीको मनको गति कतिको स्थिर छ त, कतिको आनन्द प्रदायक छ, परीक्षा त्यहाँबाट हुन्छ। यस्तो दीपको महत्त्व हुन्छ। सच्चिदानन्द भगवानको।